सबैलाई नमस्कार। म अर्जुन भुसाल। कतार गएको आफ्नो छोरा, आफूले जन्माएको सन्तान हराएको पीडा बोकेर बेपत्ता भएको छ, सम्पर्कविहीन भएको छ, खोजिदिनु पर्यो भनेर आमा अहिले हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ तनहुँदेखि। छोराको तस्बिर, मैले आमाको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई हजुरले कहीँ कतै कुनै अवस्थामा देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। परिवारले बुझे अनुसार उहाँ चाहिँ एयर अरेबियाबाट नेपाल आएको भन्ने छ 2081 साल भदौको 25 गते मङ्गलबार बेलुका 5 बजे। त्यसपछि उहाँ सम्पर्कमा हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँको अत्तो पत्तो छैन। आमा नमस्कार, हजुरको शुभ नाम?
लोकमाया विश्वकर्मा,
लोकमाया के? विश्वकर्मा। घर कहाँ हो?
तनहुँ दुर्बेसी।
तनहुँ दुरीबसी।
हजुर।
छोराको नाम के हो?
जुद्धबहादुर।
जुद्धबहादुर। कति वर्षको छोरा?
35 वर्ष भयो होला अहिले।
कसरी सम्पर्कविहीन भयो केही याद छ?
याद खै के भनौँ के भनौँ त नि, अब घरमा चाहिँ पहिला अब त्यही गाडीबाट बिग्रेर ऋण थियो र नआएको। अहिले चाहिँ ऋण चाहिँ नि अब आमाले छ, अरू दाजुभाइले सबैले गरेर ऋण हामीले भुक्तानी गऱ्यौँ। त्यो छोरा जसरी पनि सम्पर्कमा आउन्, हामीसँग समगम भएर बस्न आउन्। म कति रोएर बस्ने अन्त यत्रो 8 वर्ष भयो। बाउ नभए पनि आमा छ, आमा ढुकुर जस्तो आमा छ है, आमा छ भनेर भेट्न पनि नआउने। दाजुभाइ भने पनि त्यस्तै हो। एउटा बिहा भए त म त रुन्थिनँ, बिहा पनि भएन। बिहा नभएको मान्छे आमासँग सम्पर्क आइदियो हुन्थ्यो। त्यत्रो वर्ष हुँदा नआउने। के सोचेको त्यो छोराले? ऋण भए पनि हामी सबै मिलेर तिर्दिएको, ऋणमा मुक्त छौ छोरा, जहाँ छौ सम्पर्क आइदेऊ।
त्यसो बिरामी त केही होइन।
केही पनि होइन। त्यो बुवा हुनुहुन्न, बुवा नहुँदाखेरि त्यही भएर आउँछु भन्दाखेरि कोरोनाको टाइममा कहीँ केही भएछ कि जस्तो लाग्यो कि झन् मलाई झन् त्यही भएर।
उसको बुवा हुनुहुन्छ कि नै? अनि उसको दाजुभाइको नाम, अरू दाजुभाइको नाम?
अरू दाजुभाइको नाम फेरि एउटाको सुभाष हो, एउटाको सुखबहादुर, एउटाको पूर्णबहादुर, एउटाको जुद्धबहादुर छ कि फेरि त्यो नाम दुईवटा जुधेर।
हराउने जुद्धबहादुर हो।
हजुर, हराउने पनि जुद्धबहादुर, फेरि घरमा अहिले
अनि एउटै सब दुईटा छोराको नाम एउटै राखिदिनु भयो?
एउटै भएर त्यही भएर त्यही नाम नमिल्दाखेरि अहिले चाहिँ नाम त्यो पाएको हो कि पासपोर्ट नम्बर।
ए, केही भन्न चाहनुहुन्छ छोरालाई?
अब मैले त के भन्ने र, अब आउनु सम्पर्क सके घरै आउनु, नभने सम्पर्क आमा भनेर सम्झिउन्, आमासित एक आखर बोल्थेँ। मरे पनि म पवित्र पर्थेँ कि के गर्ने, बाउ पनि हुन्न, अब के गर्ने, एउटा आमा हो, सम्झ्यो हुन्थ्यो कि नसम्झने पनि। यत्रो 8 वर्ष भयो गएको, अब 9मा लाग्यो।
8 वर्ष भयो, सम्पर्कविहीन भएको कति हो?
सम्पर्क बिन भएको 8 वर्ष भयो।
8 वर्ष भयो। 8 वर्षदेखि सम्पर्कविहीन, आफ्नो छोराको केही अत्तो पत्तो छैन। म आग्रह गर्न चाहन्छु जुद्धबहादुरजी, परिवारको सम्पर्कमा आइदिनुहोस्। परिवार ठुलो कुरा हो। हजुरको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। यदि कहीँ कतै कुनैसँग कुनै अवस्थामा बसेको भए अथवा नेपाल आएर कसैसँग घरजम गरेर परिवारसँग सम्पर्कविहीन भएको भए उहाँलाई कसैले चिन्नु भएमा खबर गरिदिन आग्रह गर्छु। हाम्रो अफिसका नम्बर हो 98514941, यो काठमाडौँ अफिसको नम्बर हो भने चितवन अफिसको नम्बर 9855051341 हो। यसमा फोन गरिदिनुहोस्। पछिल्लो समय धेरै व्यक्तित्वहरू फेला परिसकेपछि पनि धेरै मान्छेहरू हाम्रो अफिसमा खबर गरिदिनुहुन्न, आफ्नो बेइज्जत हुन्छ के के भनेर म बुझिरहेको छु, तर त्यस्तो होइन। हजुरको मान्छे खोज्ने कुरामा हामीले साथ दिइरहेका छौँ भनेपछि भेटिसकेपछि हामीलाई जानकारी गराइदिनु होला। र अर्को कुरा, यसरी सम्पर्कविहीन भएका व्यक्ति हजुरले कहीँ चिन्नुभयो, उसको पहिचान भयो भने हजुरले भनिदिनु भयो भने हजुरको नाम गोप्य रहनेछ। त्यस कारण म बिन्ती गर्छु सबैले प्रयास गरिदिनुहोस्। पक्कै उहाँ नेपालमै हुनुहुन्छ, नेपाल आइसकेपछि सम्पर्कविहीन हुनुभएको छ। आशा छ यो खबर खुसीकै खबर आउनेछ। यो खबर सबैसम्म पुगोस्। नमस्कार।